यस्तो भयो यस्तो भयो है, एक्सिडेन्ट भयो कि अनि झन्डै मरि। त्यो सामान झार भन्छ झर्छ होला। ठ्याक्कै यात्रा त आजको त बाबा। बुनेको नाम चाहिँ बिन्दा के हो, दिमागमा त्यही भइराखेको थियो, यस्तो हुनुलाई रहेछ।
मेरो बिन्दा। हेलो।
Are you ready?
Hello साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई जीवनी बान्त युट्युब च्यानलमा। म चाहिँ आज ठ्याक्कै दिक्तेलमा आइपुगेँ है, अनि केही मेरो विशेष कामको लागि आएको थिएँ। अनि मैले चाहिँ भ्लग भिडियो बनाउँदिनँ भनेर सोचिराखेको थिएँ। अनि किनकि म गाडीमा आएको नि त, मलाई गाडीले अलिक मात्छ। अनि म त्यो गाडीमा हिँडेपछि आँखा नहेरी आँखा चिम्लेरै चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ मैले चाहिँ भिडियो बनाइनँ होइन, अनि भ्लग बनाइनँ। अनि बिचमा आउँदाखेरि यस्तो भयो यस्तो भयो है, एक्सिडेन्ट भयो कि अनि झन्डै मरिएन। अनि मैले त क्लिप्सहरू लिएँ, अनि बिचबिचमा अलिअलि लिएँ है, नलिनु पऱ्यो भन्दै थिएँ। अनि त्यस्तो भइसकेपछि चाहिँ मैले लिएको छु। अनि त्यो क्लिप्सहरू चाहिँ हाल्नु पऱ्यो भनेर चाहिँ फेरि हजुरहरूको माझमा आएको छु। सबैजनाले हेरिदिनु होला है त। धन्न बाँचियो बाबा। ठ्याक्कै यात्रा त आजको त बाबा।
होइन कि लोटै
बढी लोड छ क्या। अनि पानी परेको छ अनि पुरै गाडिएको छ त, उता माटो त नि। धेर भयो क्या, वेट बढी छ क्या, मर्ने गरी चामल हालेको छ अनि मान्छे यत्रो छ। बा धन्न। उफ
सजिलो ठाउँमा भएर केही भएन नि, सबै सखा बन्यो, सबै सखा बन्यो।
हो बा
हाम्रो त सबैको
लोड बढी छ क्या होइन, चामल सानो हालेको छ त अनि।
अघि नै त्यो दादाले त भन्दै हुनुहुन्थ्यो।
मलाई शङ्का लागिरहेको थियो।
हामी चाहिँ अहिले ठ्याक्क 12 नम्बर कटेर यो साउने र 12 नम्बरको बिचको जङ्गलमा चाहिँ गाडी यस्तो भइरहेछ। उफ धन्न बाँचियो बाबा, यत्रो मान्छे छ, लोड पनि ओभर भएर हो यो। गइयो होइन बुनु।
आमामा झन्
निन्द्रा लागेको मलाई फेरि सानो होइन आज यो अलक्षिम रहेछ।
मलाई त मुटु नै ढुकढुक भइरहेको थियो। अघि त्यो दादाले त भन्दै हुनुहुन्थ्यो नि।
आन्टी आत्तिनु भयो अँ के होइन।
जाँदैन होला यो गाडी त,
त्यो सामान पनि त बढी छ, त्यत्तिकै कहाँ निस्किन्छ, त्यत्रो तल भाँसिएको छ। अनि त्यो सामान झार भन्छ झर्छ होला, ए निस्किन्छ कि?
नत्र त झर्दैन होला।
सामान सानो छैन, गाडी त्यस्तै थोत्रै छ, मान्छे त्यति नै छ।
जाँदैन है मान्छे, कि हामी त मान्छे हौ, त्यो बाख्रा पाठा होइन, मरिँदैन। जान्छ है साँच्चै, यो टिर भने होइन, के हो कहिले के गर्ने धन्दा यस्तो ठाउँ कतिको गरिदिएर मान्छे
भिडियो मजाले बनाउनु।
गाडी पनि गइसकेको छ, अनि सामान त्यति नै हालेको छ, मान्छे त्यति। अब यो निस्के पनि यो जान्छ यो गाडी। हजुर
होइन दिदी, अनि यत्रो लोड लिएर अँधेरी माथि कस्तो छ है बाटो?
त्यही र त नि, ओभरलोड भएको कारणले यस्तो भयो कि यो चाहिँ।
हामीलाई मार्न खोज्यो। केही कसैलाई हेर्नु सोही छैन।
भारी पनि कति छ त बाबा। यस्तोलाई चाहिँ ट्राफिकले चेक गर्नुपर्ने होइन खासमा चाहिँ।
गर्नु हुन्छ यत्रा मान्छे त हामी यत्रा मान्छेसित पो खेलवाड छ त यो त।
अन्त अटोमा चाहिँ, अटो योहरूमा चाहिँ कहीँ नभएर चेक गरिन्छ। यो गाडीमा पनि किन ओभर हाल्नु त होइन?
अब कि हामीलाई लानु भएन कि के गर्नु पऱ्यो, अर्को गाडी ल्याएर लानु पऱ्यो, टिकट काटेर अनि ऊ हालेर ऊ होरा नि गाई बाख्रा पस्किनु त त्यो गर्न पाइँदैन। ट्राफिक बोलाइदिने यहाँ के के गर्छ त्यति गर्छ।
ढिलो हुन्छ, भोकले मऱ्यो।
मरियो पनि मर्नुभन्दा त
ट्राफिकै अब यो निस्क्यो भने।
अब यो चाहिँ नि यो प्यासेन्जर बोक्ने हो कि यो चाहिँ अब पिकअप यो अर्को सामान बोक्ने गाडी हो कि के हो यो चाहिँ नि अब यो हामीहरूले बुझेनौँ। यो गाडी चाहिँ नि हामीहरूलाई तुरुन्तै रिसिभ गर्नुपर्ने भयो सर, अर्को गाडी पठाएर हुन्छ कि के गरेर हुन्छ? यो ड्राइभर तपाईँको नाम के हो भाइ? लाल के? लाल झा। लाल झा भन्ने गुरु हुनुहुँदो रहेछ। उहाँलाई एकचोटि फोन गर्नुहुन्छ कि कसलाई गर्नुहुन्छ?
धन्न बाँचियो।
कहाँ जानुहुने तपाईँ चाहिँ?
राजापानीमा।
ए
यिनीहरू साउबे गऱ्यो भने चाहिँ आफू आफू गर्नु पऱ्यो।
लु,
मेरो ब्याग झिकी माग्नु पर्ने थियो,
म त निकालेर त्यहाँ राखिरहेको छु।
भित्र छ,
तपाईँले मलाई थोरै चेप्नु भएको होइन?
भिडियो मजाले बनाइछु।
म चाहिँ निदाएको थिएँ, आन्टी मेरो छेउमा निस्किनु कि निस्किनु भन्नुहुन्छ, आत्तिनुहुन्छ।
के गर्नु त बाबा, डर लागेर
हुन्छ, म चाहिँ चेपिएर उहाँ हामी पार्टनर दुईजना झन् हाम्रो एकै ठाउँमा भएन होइन च्यान। गाह्रो छ म त। बाँचियो त धन्न, कसैको केही ग्रह राम्रै रहेछ होइन आन्टी? म त हल्का, म त त्यति तपाईँले झर्नु कि झर्नु भन्दासम्म मलाई त त्यस्तो गएकै छैन होला भन्दै थिएँ क्या, निन्द्रामा थिएँ नि त म त। पसेदेखि निन्द्रा लागेको, फेरि आज निन्द्रा नलागेर पिर लागिरहेको थियो गाडीमा हिँड्नुलाई। खासमा चाहिँ मलाई गाडी
मलाई पनि पिर लागेर नि गाडीमा हिँड्नु, अब कसरी पुग्ने भने
यस्तो यो लाग्दैन। फेरि टाइम सोधेको उहाँ काठमाडौँ जति नै ए टाइम त अलपत्रै यात्रुहरू धन्न कसैलाई चाहिँ केही नभएर मात्र हो, बाँचियो होइन बुनु?
बाँच्यो, धन्न बाँच्यो
मान्छे त धेर छैनौँ रहेछौँ त हामी यसो हेर्दा त। टाउको ठोकियो तपाईँको? ए झन्डै मरियो साथी हो होइन बुनु?
धन्न बाँच्यो।
के अरे बुनुको नाम चाहिँ?
मेरो बिन्दा सुवेदी बाँच्ने लेखेको रहेछ।
बिन्दा के हो? ए अन्त हामी चाहिँ गाईघाटमा भेटेर बुनु म अनि
सँगै गफ गर्दै आएको, निदाउँदै आएको, लास्टमा आएर गाडीले बिउजाउनु मात्रै।
एकजना आन्टी अनि म चाहिँ लास्टै निन्द्राले गाडीमा हिँड्नु यस्तो पिर लाग्छ कि नि।
अब यसो फोटो खिच्दै भिडियो बनाउँदै बस्नु पर्यो नि।
अनि हिजैदेखि चाहिँ मैले चाहिँ मेरो दिमागमा त्यही भइराखेको थिएँ यस्तो हुनुलाई रहेछ।
हेलो
अनि यहाँ आइयो गाडी हेर्नु न यस्तो भयो। हामी चाहिँ अनि यतातिर अहिले चाहिँ साइड लागौँ, जति टेन्सनै भए पनि के गर्नु साथी, अलिअलि यस्तै हो।
हेलो,
यत्रो लोडमा हेर न सबै सहमति भएको जानेलाई।
धीरे। यसैमा जानु? अनि यो सामान यत्रोमा कसरी जानु फेरि? अँधेरी माथि थोरै अप्ठ्यारो छैन?
ल दिक्तेल चाहिँ हामी दुईजना पुग्छौँ होला। यत्रो गाडीमा अघि चाहिँ मान्छे नअटेर।
राजापट्टिको सामान झार्न झार्नु। ड्राइभर राम्रो छ नि, ड्राइभर।
म त यता आफ्नो यता साइड हेर्नु थालेँ, म त किन गाडी कोल्टिएर सुतो भन्छु त।
त्यतिखेर त तपाईँहरूले नि त्यो हेर्दै हेर्नु भयो नि, के को आफ्नो साइड हेऱ्यो घरि त्यो गाडी चिप्ले भइहाल्छ।
आफ्नो साइड होइन, उसले साइड दिइरहेको थियो, म चाहिँ यहाँ पैसा उठाएर चाहिँ म यहाँ गेटतिर थिएँ क्या। म आफ्नो
त्यही त, त्यो हेर्नु पर्ने त्यो नहेरेर पनि कमजोरी भएको नि त्यो।
हेर्नेको कुरो नै हेरेर।
हामी के भन्नु, एक्लै छु साथी, गाडीभरि चाहिँ मान्छे छ होइन। अनि यो ठाउँमा चाहिँ आइपुगेका छौँ, जसो तसो बाँचेर आइयो। देख्न सक्नुहुन्छ खोटाङको यो चाहिँ राजापानी भन्ने ठाउँ। यस्तो गाउँ छ यहाँ, सानो सानो बजार जस्तो रहेछ। यहाँनिर चाहिँ अलिक रमाइलो ठाउँ रहेछ। यता तलतिर के छ हो, यस्तो छ। अझै दिक्तेल पुग्न चाहिँ हामीलाई 2 घन्टा लाग्छ भन्ने छ, खै कति के लाग्छ थाहा भएन है त। म चाहिँ साथीहरू दिक्तेल पनि आइपुगिसकेँ है। अनि दिक्तेल आएपछि चाहिँ यहाँ चाहिँ हाम्रो दोस्रो बृहत खोटाङ हलेसी खेलकुद साहित्यिक तथा पर्यटन महोत्सव 2082 को भोलि समापन कार्यक्रम पनि रहेछ। त्यसै अवसरमा चाहिँ त्यहाँ म पनि पुगेँ। अनि हाम्रो सञ्जय कुमार राई सरले चाहिँ लगायत त्यहाँ अन्य टिमले मलाई स्वागत पनि गर्नुभयो, किनकि खेलकुदसँग हामी चाहिँ जोडिएको नाताले पनि अनि त्यहाँ चाहिँ मिठो स्वागत गर्नुभयो। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र अनि यता चाहिँ पुरै भोलिको कार्यक्रमको लागि तयारी गर्दै हुनुहुन्थ्यो। अनि यतातिर चाहिँ हाम्रो राई संस्कार अनुसार उहिलेका सामानहरू के भन्छ यता चाहिँ सजाइराखिएको थियो। यति राम्रो राम्रो चिजहरू सामानहरू थियो कि होइन, आहा यो हेरेर त म त है। अनि यसरी चाहिँ सम्मान गर्नुभएको थियो, स्वागत गर्नुभएको थियो। धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि।